आजको भिडियो चाहिँ साथीहरू पुरै इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने म धरानदेखि यहाँ सिन्धुली हुँदै काठमाडौँ सम्ममा कतिवटा पुरै मोड भएको क्विनेटहरू छ, त्यो चाहिँ गन्दै आउँदैछु। हेरौँ काठमाडौँ सम्ममा कतिवटा क्विनेट पुग्छ है त साथीहरू।
अब चाहिँ हिँडौँ ल। अघि 18 भएको छ, योसँग 19 हुन्छ, 19, योसँग 20, योसँग 21, योसँग 22। टर्निङ पुगिसक्यो साथीहरू, चिसो चिसो पनि हुन थाल्यो। हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ छ। अहिले चाहिँ बिहान भइसक्यो। म चाहिँ बिहान भएर पनि अहिले चाहिँ धरानबाट निस्किसकेँ। लगभग लगभग कोशी तरेर ट्याक्कै कोशीमा पुगेँ। बाह्र क्षेत्र पनि क्रस गरेर यहीँ हो कोशी, कोशीभन्दा यता आइसकेँ। अहिले चाहिँ ट्याक्कै साथीहरू 7:17 भइसकेछ। तेल पनि पो सक्नु आँटेछ त यार, भन्दा पनि 4 लाइन चाहिँ रहेछ। अब कहाँ पेट्रोल पम्प आउँछ हाल्नुपर्छ साथीहरू। अघि धरानतिरको पनि हल्का भिडियो बनाउँ भनेको त जिपिएस हेर्नुपर्ने भयो क्या, मैले त्यति राम्रो बाटो थाहा थिएन मलाई। अब यहाँदेखि त अस्ति पनि आएको हो नि त, यहाँदेखि त मजाले थाहा छ। अब ठाउँहरू हेर्दै हेर्दै जानुपर्छ ल, कहाँ पेट्रोल पम्प आउँछ त्यहाँ पेट्रोल पनि भर्नुपर्ने छ। हिजो धरानदेखि माथि पास्तरदेखि आउँदा चाहिँ एउटा चाहिँ तेल घटेको थियो, त्यहाँदेखि लगभग एउटा मात्रै घट्यो क्या हो। अनि पास्तरदेखि धरानसम्म आउनु चाहिँ मोटामोटी बढीमा 4.5 घन्टा लाग्ने रहेछ, नत्र 4 घन्टामा मजाले पुग्ने रहेछ क्या। ल साथीहरू, अब चाहिँ ठाउँहरू हेर्दै हेर्दै जाउँ ल। साथीहरू, म चाहिँ पेट्रोल पम्पमा पनि आइपुगेँ। अहिले चाहिँ तेल अघिकै जति देखाइरहेको छ देखाउन चाहिँ। अनि कति किमी पुगेको छ भने 5468 भएको रहेछ। अब यहाँ फुल हालेर लैजाउँ, अनि बल्खु पुगेर फेरि फुल हालौँ ल, कति सक्दो रहेछ हेरौँ न। अस्ति उताबाट आउँदा त राम्रै माइलेज दिएको थियो, अब जाँदा कतिको दिन्छ हेरौँ ल। रेट 157 हो। फुल हालिदिनु न, अलि हाल्नु। 675को लागि होइन, 675। तेल पनि फुल हालिहाल्यो साथीहरू, 675को लाग्यो। अब बल्खु पुगेर हालौँ ल, कतिको सक्दो रहेछ
अनि साथीहरू अर्को कुरो चाहिँ के छ भने आज चाहिँ यो सिन्धुलीको बाटो यो यता पूर्वदेखि जाँदाखेरि काठमाडौँ सम्ममा कतिवटा पुरै मोड भएको टर्निङहरू छ, त्यो चाहिँ कतिवटा छ तपाईँहरूलाई पनि कुनै दिन कतिवटा होला जस्तो जिज्ञासा त मनमा आएको होला।
तेल।
आज चाहिँ पुरै म गन्नेवाला छु है त, कतिवटा छ हेर्दै जाउँ ल साथीहरू काठमाडौँ सम्ममा।
साथीहरू, म चाहिँ यहाँ सिन्धुली चियाबारीमा आइपुगेँ। अब चाहिँ यहाँ खाना खाऊँ भनेको, हात सात पनि पखालियो। अब चाहिँ मजाले खाना खाएर यहाँदेखि टक्कै एकछिन आराम गरेर चल्नु पर्ने हुन्छ साथीहरू।
खाना पनि ट्याक्क लाएर आइसक्यो साथीहरू। हेर्नुहोस् आइटमहरू, यी हेर्नुहोस्, माछा, दाल, तरकारी, सब्जी सबै छ।
साथीहरू, मैले चाहिँ खानासाना खाएर पनि यता यो सिन्धुलीको घुम्ती नै घुम्ती भएको बाटोमा आइपुगिसकेँ। अहिले चाहिँ ट्याक्कै 12:25 पनि भइसकेछ टाइम। खाना चाहिँ ऊ तल खाएको, त्यहाँदेखि निकै माथि आइपुगिसकेँ। ट्याक्कै 18 टर्निङ माथि आइसकेँ। अब योसँग 19 हुन्छ। यो भिडियोमा चाहिँ साथीहरू म धरानदेखि काठमाडौँसम्म कतिवटा टर्निङ छ त्यो पनि थाहा पाउनुहुनेछ यो भिडियोमा चाहिँ साथीहरू। योसँग ट्याक्कै 19 हुन्छ। ऊ त्यहाँ तल चियाबारीदेखि मात्रै टर्निङ छ क्या, त्यहाँदेखि उता त तिनवटा मात्रै टर्निङ छ, 3-4वटा मात्रै।
त्यहाँदेखि त सिधा छ, अनि परदेखि त तराई भेटिहाल्छ क्या। तराईमा त अनि टर्निङ हुँदैन नि त होइन साथीहरू। हेर्नुहोस् न यहाँतिर त कस्तो टर्निङ छ, तर यहाँदेखि मजाले देख्दैन रहेछ क्या। यतातिर हेर्नुहोस् त, ऊ त्यहाँदेखि पर चाहिँ सिधा छ क्या, 3-4 टर्निङ मात्रै छ त्यहाँदेखि पर धरानसम्ममा। त्यहाँदेखि उकालो लागेको सिन्धुलीको, अब यहाँदेखि माथि जान्छ, अनि त्यहाँदेखि तेर्सो जान्छ, त्यहाँदेखि फेरि ओह्रालो जान्छ क्या। अब गन्दै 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 जाउँ ल, कतिवटा पुग्छ टर्निङहरू साथीहरू। अब चाहिँ हिँडौँ ल। अघि 18 भएको छ, योसँग 19 हुन्छ, 19, योसँग 20, योसँग 21, योसँग 22। टर्निङ पुगिसक्यो साथीहरू। चिसो चिसो पनि हुन थाल्यो। 22 टर्निङमा थियो अनि चढिसक्यो। अनि ऊ त्यहाँ पर चाहिँ एकछिन बस्नु ल, दामी भ्यू देखिन्छ क्या त्यहाँबाट। चिसो हुन थाल्यो क्या। गढी डाँडा आइपुगेछ साथीहरू। अब ऊ त्यहाँबाट कस्तो देखिन्छ म देखाउँछु ल। यता त यस्तो रहेछ, अनि यतापट्टि चाहिँ यस्तो रहेछ। यतैबाट आइन्छ, ऊ त्यहाँदेखि तल टर्निङै टर्निङ छ। अब यहाँदेखि पनि जाउँ ल साथीहरू। यहाँसम्म चाहिँ 22 टर्निङ पुगेको थियो, त्योसँग 23 पुग्छ होइन। अघि 22 भएको थिएन, योसँग 23। लास्टै दुःख गरेर बनाउँदैछु साथीहरू भिडियो चाहिँ, तर मजा आउँछ है हेर्नु चाहिँ साथीहरू। काठमाडौँसम्म कतिवटा टर्निङ छ हेरौँ न होइन। योसँग 24, झन्डै रेकर्ड गर्नै बिर्सेँ साथीहरू। 24वटा टर्निङ आइपुग्दाखेरि चाहिँ टपमा आइपुगेछ क्या। अब चाहिँ ओह्रालो लाग्यो। सिन्धुलीको अर्को पाटामा पुगिसक्यौँ है साथीहरू 24 टर्निङमा। धरानदेखि चाहिँ 26, 27, 28 टर्निङै पुग्छ, तर तल चियाबारीदेखि चाहिँ 24 टर्निङ पुग्दैछ यहाँ पुग्दा। अब ओह्रालो छ, अनि त्यहाँदेखि फेरि उकालो, अनि फेरि ओह्रालो, अन्त काठमाडौँ पुगिहाल्छ। हेर्दै जाउँ न कतिवटा टर्निङ पुग्छ होइन साथीहरू। हेर्नुहोस् न पार हिमालहरू दामी देखिँदैछ साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् है, यस्तो खालको भिडियो त फेरि कहिलेकाहीँ मात्रै आउँछ नि, वान पिस भिडियो हो नि यो त। पागलले मात्रै यस्तो भिडियो त बनाउँछ क्या साथीहरू, पागलपनै हुनुपर्छ। क्विनेट गन्दै गन्दै हिँड्नु भनेको नि होइन साथीहरू। योसँग 25वटाको पालीमा चाहिँ हेर्नुहोस् ओह्रालो स्टार्ट भयो साथीहरू। यो चाहिँ पहिलो ओह्रालो 26, 27, 28, टर्निङ चाहिँ दामी दामी छ क्या। 29, 29वटा पुरै पुरै मोडेको टर्निङहरू मात्रै गनेको है साथीहरू, यस्तो हल्का मोडेको त नगनेको। 30, योसँग 31, 31वटा भयो साथीहरू टर्निङ। योसँग 32, योसँग 33, 33वटा भयो। योसँग 34, 34वटा भयो साथीहरू। योसँग 35, योसँग 36, 36वटा भयो साथीहरू। योसँग 37, योसँग 38, योसँग 39। साथीहरू जम्मा 39वटा टर्निङमा चाहिँ उता चियाबारीदेखि चाहिँ यहाँ सुनकोशी नदीसम्म आइपुगेछ क्या। हेर्नुहोस् त, यो चाहिँ सुनकोशी नदी हो। यतापट्टि चाहिँ सिन्धुलीको बाटो भइहाल्यो। कत्रो आउँदो रहेछ यार यो सुनकोशी नदी त। ल साथीहरू यहाँबाट पनि हिँडौँ ल। अब जम्मा चाहिँ 39वटा टर्निङ हुँदैछ। धरानबाटै चाहिँ होइन है साथीहरू, त्यो चियाबारीदेखि पर चाहिँ लगभग लगभग चारवटा मात्रै टर्निङ छ क्या धरानसम्ममा। त्यो चारवटा थप्दा भइहाल्छ, भरे अन्तिममा कति पुग्छ अनि चारवटा थप्दा भइहाल्छ। अब यहाँदेखि चाहिँ अलिकति फेरि माथि एक दुई टर्निङ माथि जान्छ, अनि फेरि एक दुई टर्निङ तल झर्छ, अनि फेरि त्यो अस्ति बगाएकोमा पुग्छ क्या। अनि त्यहाँदेखि एक घन्टा नै लाग्छ त्यो बगाएको बाटो क्रस गर्नु। अनि त्यहाँदेखि माथि फेरि उकालो चढ्छ, त्यहाँदेखि ओह्रालो, अन्त भक्तपुर आइपुग्दा हाल्यो साथीहरू।
ल यहाँबाट पनि लागौँ ल। अब कतिवटा टर्निङ छ है साथीहरू, हेर्दै हेर्दै जानुपर्छ। तर मोबाइलको ब्याट्रीले पनि नटिक्ने जस्तो छ यार, अनै राख्नु पर्यो अनि परैसम्म। योसँग 40 साथीहरू, 40 टर्निङ भयो। उकालोमा त टर्निङ थिएन पो रहेछ, अलिकति उकालो उकालो उकालो, अनि त्यहाँदेखि बरु ओह्रालोमा पो टर्निङ रहेछ। त्योसँग 41, यहाँ एउटा पर ठुलो टर्निङ थियो, त्योसँग 42 भयो साथीहरू। यो टर्निङ चाहिँ देखाउनु पाइनँ क्या। योसँग 43, योसँग 44 साथीहरू, 44वटा भयो टर्निङ। यहाँदेखि पो अलिकति उकालो जाँदो रहेछ, अनि अलिक परदेखि चाहिँ ओह्रालो झर्छ, अनि भत्केकोमा पुग्छ क्या। अनि त्यहाँदेखि चाहिँ उकालो काठमाडौँ। योसँग 45वटा भयो साथीहरू। 45वटा टर्निङमा यो ऐनै ऐना भएको ठाउँमा आइपुगेछ साथीहरू। हेर्नुहोस् न कति धेरै ऐना यहाँ टाँसेको छ क्या, कस्तो खतरा गरी है। आम्मामा कति हजारवटा ऐना छ यता डाँडै छ्याप्पै बनाएको छ नि, हेर्नु न, भित्तै च्याप्पै बनाएको छ ऐनाले। योसँग 46वटा टर्निङ भयो साथीहरू। योसँग 46वटा भयो साथीहरू टर्निङ। योसँग 47, योसँग 48वटा भयो साथीहरू टर्निङ। लास्ट कोल्टे बनाइदिउँ, बेगाड भस्सिन्छ नि फेरि। योसँग 49वटा भयो साथीहरू टर्निङ। 50, 51 भयो है साथीहरू। अघि एउटा यता ठुलो टर्निङ थियो क्या, 51। योसँग 52, योसँग 53।
साथीहरू म चाहिँ साथीहरू यहाँ आइपुग्दा चाहिँ 53वटा क्विनेट भइसक्यो। म चाहिँ हेर्नुहोस् यो खोलाले बगाएको, यो रोड खोलाले बगाएको ठाउँमा आइपुगिसक्यो। अब यो कोरिडोरै कोरिडोर जान्छ क्या, क्विनेट छैन यहाँ, निकै परसम्म, त्यहाँदेखि उकालो जान्छ अन्त पुगिहाल्छ।
साथीहरू बल्ल तल्ल भत्केको बाटो चाहिँ सक्यो यार। पुरै झन्डै एक घन्टै पो लाग्छ त यार भत्केको बाटो क्रस गर्नु। कस्तो झ्याउ यार, खालडाङ र खुल्डुङ धुलो उस्तै। कति बजेछ अहिले भने ट्याक्कै 3:30 भएछ साथीहरू। यहीँ 3:30 भइसकेछ। अब कहिले पुग्नु काठमाडौँ? अब यहाँदेखि चाहिँ उकालो पछि जान्छ, अब फेरि गन्दै जाउँ ल कुइनेटहरू। ल साथीहरू यहाँदेखि पनि हिँडौँ ल। अब अघि 53 वटा भएको छ होइन। ल है साथीहरू, म चाहिँ काठमाडौँ आइपुग्न आँटिसकेँ। ट्याक्कै भन्नुपर्दा चाहिँ साङ्घाईमा आइपुगेँ। ऊ त्यहाँ माथि पुल छ नि, त्यहाँ माथि शिवजीको मूर्ति ठुलो छ, कुनै दिन जाउँला, म त्यो पनि देखाउँछु कुनै दिन। यहाँ चाहिँ धमाधम रोड बन्दै रहेछ। अनि साथीहरू कुइनेट त अनि सिन्धुलीको सकेपछि त अनि राइना रहेछ नि त यतातिर त। अनि अस्ति जाँदा त थियो जस्तो लाग्यो, तर कुइनेट त राइना पो रहेछ त। त्यही जम्मा जम्मी 53 वटा रहेछ। मैले चाहिँ यस्तो हल्का मोडेको चाहिँ नगर्नेको, पुरै मोडेको मात्रै गर्नेको क्या। यस्तो जान्छ नि डाँडा काट्दै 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 माथि उकालो जान्छ नि, त्यो मात्रै गर्नेको। त्यो चाहिँ 53 वटा रहेछ जम्मा। अनि पर धरानदेखि यता, अनि धरानदेखि चियाबारीसम्ममा चाहिँ लगभग 6वटा छ होला। मैले त्यो चाहिँ हिसाब गरिनँ, बढीमा 6वटा छ होला, तर 6वटा त छैन जस्तो लाग्छ मलाई कुइनेट। ल 6वटा भए पनि 53 र 6ले 59, 59वटा चाहिँ रहेछ हौ साथीहरू। धरानदेखि यहाँ काठमाडौँसम्ममा कुइनेट। अब यहाँदेखि उता त छैन, यहाँ त जहिले म हिँडिरहेको छु। पठाउ इन्ड्राइभ गर्दा यहाँतिर त अनि मान्छेहरू यहाँसम्म ल्याइन्छ। ल ल साथीहरू, अब भिडियो इन्डिङ भन्दा पनि साँच्ची माइलेज पनि आज कति थियो त्यो पनि हेर्नुपर्नेछ। पर बल्खुमा फुल हालौँ ल पेट्रोल। अब यहाँबाट पनि हिँडौँ होइन साथीहरू। अहिले चाहिँ ट्याक्कै 5:05 भएछ साथीहरू। म चाहिँ उता धरानबाट 6 बजी हिँडेको भनेपछि ट्याक्कै 11 घन्टामा चाहिँ यहाँ आइपुगेछ हौ साङ्घाईमा धरानदेखि। ल अब जाउँ ल साथीहरू। म चाहिँ बल्खु पनि आइपुगिसकेँ, हेर्नुहोस्। अहिले चाहिँ ट्याक्कै कति बज्यो भने अहिले चाहिँ ट्याक्कै 6 बजेछ, 6:04 भएछ। 12 घन्टा लाग्यो कि क्या हो। तर भिडियो बनाउँदै आएर त्यस्तो भयो क्या, नत्र अघि नै पुग्ने नि म। ल अब तेल हालौँ ल, कति पस्छ। अस्ति जाँदा त झापासम्म त राम्रो दिएको थियो 61को माइलेज। आज चाहिँ कति दिन्छ है साथीहरू, दुईवटा धर्का त त्यत्तिकै छ। ल जाउँ ल पेट्रोल पम्पमा, उता पर छ क्या। ल साथीहरू पेट्रोल पम्प पनि आइपुगिसके। अब कति पेट्रोल जान्छ ल हेरौँ ल, अनि हिसाब गर्नुपर्छ। फुल हाल्नु त 159 रुपियाँको दरले हो। कति लिटर हो? 6 लिटर? 6 लिटर गएछ यार, 950को। ल साथीहरू 6 लिटर गएछ तेल। पर गाईघाट कि कहाँ पो हालिएको थियो, 6 लिटर गएछ। अब उता माथि हिसाब गरौँ भन्दा पनि भोलि मात्रै हिसाब चाहिँ गर्नुपर्छ, अहिले मिटर हेर्नुपर्छ ल कति बढेको छ यहाँ। यहाँदेखि लगभग 400 किलोमिटर चाहिँ हुन्छ कि जस्तो लागिरहेको छ। कति किलोमिटर भएछ हेरौँ ल। तपाईँको ट्याक्राक्कै 5795 बढेर भएछ। अघि पेट्रोल हाल्ने ठाउँमा कति पो थियो साथीहरू, तपाईँहरूलाई याद छ? ल साथीहरू म चाहिँ किर्तिपुरपट्टि लागेँ, भोलि मात्रै हिसाब गरौँ ल, आज लास्टै गलियो।
हिसाब गरौँ ल साथीहरू। अब चाहिँ यी हेर्नुहोस् त, पेट्रोल हाल्ने बेला चाहिँ 5468 किलोमिटर भएको थियो ट्याक्कै। अब ट्याक्कै बल्खुको पेट्रोल पम्पमा कति किलोमिटर बढेर भएको छ त्यो पनि मैले खिचिरहेको छु, हेरौँ कति भएको छ। ट्याक्कै 5795 किलोमिटर भएको रहेछ। अब क्यालकुलेटर हानौँ ल। ट्याक्कै
कति थियो भने 5795 minus 5468, 327 kilometre भएछ त्यो गाईघाटदेखि पर बल्खुसम्ममा। अब 327 भागा कति पो थियो हेर्नै पर्ने भएछ।
6 लिटर।
6 लिटर गएको थिएछ। 327 भागा 6ले। आहा साथीहरू, पर 54 किलोमिटरको दरले दिएछ क्या। पहिला त 61को दरले दिएको थियो, तर स्पिड कुदाइएको थियो क्या। अहिले चाहिँ बिस्तारै आइरहेको थियो नि त, क्विनेट गन्दै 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 आएको नि। ल साथीहरू बाई बाई, अर्को भिडियोमा भेटौँ है त। अब काठमाडौँतिरको भ्लग आउँछ होला, अबदेखि आउँछ है त दामी दामी काठमाडौँतिरको भ्लगहरू। ल बाई।